हत्या हतियारले होइन, सोचकै उपज हो। हत्या हतियारले होइन, सोचको उपज हो। सिर्जना दिव्य ज्योति खोजकै उपज हो। आदरणीय दर्शकवृन्द, नमस्ते। आज म तपाईहरुमाझ बिल्कुलै एउटा फरक खालको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोले तपाईलाई पक्कै पनि एकछिन सोच्न बाध्य बनाउँछ। वास्तवमा मान्छेले जे सोच्छ त्यो उसले पाउन सकिरहेको छैन। जे ऊ सोच्दैन त्यही नै उसले पाउन सकिरहेको हुन्छ, अर्थात् पाइरहेको हुन्छ। चाहेको भन्दा विपरीत दिशामा मान्छे किन अगाडि बढ्छ? र वास्तवमा यो भनेको उसको पोजिटिभिटी र उसको नेगेटिभिटीको उपज हो। यो कुरालाई म आज हाम्रो आदरणीय दर्शकमाझ प्रस्तुत गर्न गएको छु र यहाँलाई अचम्म लाग्छ। आजको यो टपिकले यहाँलाई पक्कै पनि एकछिन सोच्न बाध्य बनाउँछ कि हरेक नेगेटिभिटीभित्र पोजिटिभ इनर्जी हुन्छ, हरेक नेगेटिभिटीभित्र पोजिटिभ इनर्जी हुन्छ। त्यो पोजिटिभ इनर्जीलाई उसले चिन्न जान्यो भने वास्तवमा जीवन सफल हुन्छ। मैले सुरुवातमै भनिसकेँ, हत्या हतियारले होइन, सोचको उपज हो। वास्तवमा हतियारले कसैको हत्या कहिले पनि गर्दैन। कुनै पनि हतियारले कसैको हत्या कहिले पनि गर्दैन र हतियारले हत्या गर्न पनि सक्दैन। तर यदि त्यो हतियारलाई कसैले युज गरेन भने त्यो हतियारले कसैको पनि हत्या गर्न सक्दैन। त्यो हतियारलाई युज गर्ने भनेको कोही थर्ड पर्सनले हो। त्यो थर्ड पर्सनले युज गर्नु भनेको उसको सोचले त्यो हतियारले युज गरिरहेको हुन्छ। त्यो हतियारले कसैको नाश गर्छ, त्यो भनेको त्यो नेगेटिभ हो। तर त्यही चिजलाई उसले सोच्न सक्यो, त्यही नेगेटिभिटीलाई उसले बुझ्न सक्यो, त्यही नेगेटिभिटीलाई उसले चिन्न सक्यो भने वास्तवमा त्यसलाई पनि उसले ठुलो एउटा आफ्नो ऊर्जा बनाउन सक्छ। त्यो मान्छेभित्र अपार क्षमता छ, अपार कला छ, अपार सौन्दर्यता छ, ऊभित्र हर थोक छ, सब थोक छ। तर सब थोक हुँदाहुँदै पनि मान्छे उसले आफूले आफूलाई भनिरहेको छ कि म यो गर्न सक्दैन, म यो खान सक्दैन, म यो किन्न सक्दैन, म यो बोल्न सक्दैन, म यो ठाउँमा जान सक्दैन, मसँग यो छैन, ऊ छैन। हरेक नेगेटिभिटीमा मान्छे अल्झिरहेको छ। यानि कि उसले गर्नुभन्दा पहिले नै उसले आफूले आफूलाई कमजोर साबित गरिरहेको छ, आफूले आफूलाई एकदमै विक बनाइरहेको छ। त्यो विक बनाउँदै जाँदाखेरि मान्छे गर्नुभन्दा पहिले नै ऊ हायल कायल हुन्छ, डराउँछ, काँप्छ, यानि कि ऊ चाहिँ त्यो काम गर्नबाट पछि हट्छ। र ऊ हरेक क्षेत्रमा उसले आफूले आफूलाई no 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 भन्दै जान्छ। वास्तवमा त्यो नोले उसको जिन्दगी कहिले पनि फरवार्ड हुँदैन, सधैँभरि ऊ ब्याकवर्ड भइदिन्छ। त्यही नोले उसको जिन्दगी कहिले पनि मुड अन हुँदैन, सधैँभरि मुड अफ भइदिन्छ। यानि कि त्यो मुड अफ भएर ऊ वास्तवमा रोइरहेको छ, वास्तवमा ऊ डराइरहेको छ, तर्सिरहेको छ। हरेक क्षेत्रबाट ऊ चाहिँ आफू खुम्चिरहेको छ। ऊ चाहिँ हरेक क्षेत्रबाट ऊ आफू चाहिँ पछि हट्दै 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 अन्तत ऊ चाहिँ खाल्डोमा फसिरहेको छ। र वास्तवमा त्यो नोलाई उसले किन चिन्न सकेन? त्यो नोलाई उसले यसमा किन बदल्न सकेन? हरेक ठाउँमा उसले यस यस भन्दै जानुपर्ने ठाउँमा हरेक ठाउँमा ऊ नो नो किन भन्दै गयो? किनकि त्यो नो भन्नु पनि त्यही नै उसको सोच हो, त्यही नै उसको सोचको उपज हो। त्यो नोले उसलाई नोइङको पार्टमा नल्याएर त्यो नोले उसलाई वास्तवमा एउटा डार्क पार्टमा उसले धकेलिदियो। त्यो नोलाई उसले बुझ्नु पर्थ्यो। वास्तवमा नो, एनओ नोलाई उसले नेक्स्ट अपर्च्युनिटी, यानि कि एन नो, एन भनेको नेक्स्ट, ओ भनेको अपर्च्युनिटी, नेक्स्ट अपर्च्युनिटी, त्यसलाई एउटा फेरि एउटा अर्को सौभाग्यको रूपमा हो, मैले अहिले त सकेन तर म फेरि सक्छु, एकचोटि त म सकेन, म फेरि गर्न सक्छु, एकचोटि त मबाट यो काम हुन सकेन, फेरि म यो कामबाट म अगाडि बढ्न सक्छु भनेर उसले आफूले आफूलाई नो भनेको नेक्स्ट अपर्च्युनिटी, यो अपर्च्युनिटी मैले मिस गरेँ तर म अब नेक्स्ट अपर्च्युनिटीमा यसलाई म पुरा गर्छु, म यसलाई फुलफिल गर्छु भनेर उसले आफूले आफूलाई अगाडि बढाउनुको साटो उसले नो भन्दै उसले आफूले आफूलाई ब्याक गर्नु भनेको वास्तवमा उसको जीवनको दुर्भाग्य हो। त्यो दुर्भाग्यबाट ऊ आफूले आफूलाई ब्याक गरिरहेको हुन्छ। त्यो ब्याक गर्नु होइन, उसले आफूले आफूलाई नो भनेको नेक्स्ट अपर्च्युनिटी, नेक्स्ट अपर्च्युनिटीको रूपमा उसले नोलाई बुझ्न सक्यो। त्यो नोलाई उसले एउटा फेरि पनि अर्को बाटोमा उसले आफूले आफूलाई लग्ने एउटा हिम्मतको रूपमा चिन्न सक्यो भनेपछि पक्कै पनि त्यो नेगेटिभिटीबाट उसले फेरि पनि केही ऊर्जा प्राप्त गर्न सक्छ। त्यसले गर्दा हामीभित्र भएका हरेक विकार तत्त्वहरू त्यो वास्तवमा हामीभित्रै छ। त्यो हामीभित्रै भएको विकार तत्त्व भनेको त्यो पहिलो फर्स्ट भनेको हाम्रो फर्स्ट थट हो। त्यो थटमा हामीले जे सोच्छौँ नि हामी त्यही हुन्छौँ। हामीले जे बोल्छौँ नि त्यो बोल्नुभन्दा पहिले हामी सोच्छौँ र त्यो सोचेको कुरा हामी बोल्छौँ र त्यही बोलेको कुरालाई हामीले बार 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 हामी रिपिट गर्दै गऱ्यौँ भनेपछि त्यो हाम्रो ह्याबिट बन्छ। त्यो ह्याबिटले नै हाम्रो जिन्दगीलाई कस्तो बनाउने, के बनाउने, कहाँ लग्ने र कुन तरिकाले हामी जीवन जिउने भन्ने बारेमा त्यसले हाम्रो एउटा उद्देश्य अथवा हाम्रो लक्ष्यको निर्धारण गर्छ। त्यसले गर्दा हामीले हर कुराहरू हाम्रो फर्स्ट हाम्रो थटमा यदि हामीले नो आएको खण्डमा भने त्यो नोलाई पनि हामीले KNOW no चिनेर त्यो नोलाई हामीले नो होइन next and next O opportunity, next opportunity रूपमा हामीले विकास गर्दै गयौँ र हाम्रो सबकन्सियस माइन्डमा हामीले त्यसलाई चिन्दै गयौँ, नोइङ गर्दै गयौँ भने पक्कै पनि त्यसले हामीलाई पोजिटिभ इनर्जी दिन्छ र त्यो पोजिटिभ इनर्जीले नै वास्तवमा के गर्छ त हामीमा सृजनशीलता विकास गर्छ। भनिन्छ नि सिर्जना दिव्य ज्योति खोजको पछु हो। त्यो सिर्जनाले एउटा दिव्य ज्योति, एउटा दिव्य प्रकाश दिन्छ, जीवनमा सधैँ उज्यालो दिन्छ, सदैव हँसिलोपन दिन्छ। त्यो हँसिलोपन भनेको के हो त? त्यो वास्तवमा त्यो हाम्रो सोचले हामीलाई खोज्न सिकाएको हो। त्यो खोज्न सिकाउने भनेको के हो त? हाम्रो फर्स्ट थटमा जे कुरा आउँछ त्यसलाई हामीले सही बाटोमा हिँडाउनु। त्यसले गर्दा चाहे यस आएमा पनि ठिक छ, नो आएमा पनि नो भनेको त्यसलाई नेक्स्ट अपर्च्युनिटी रूपमा हामीले विकास गर्दै गयौँ भने हामी कहिले पनि फेल हुँदैनौँ। र जिन्दगी जित्नलाई आएको हो, जिन्दगी हार्नलाई होइन, जिन्दगी अगाडि बढ्नलाई आएको, जिन्दगी ब्याक हुनलाई आएको होइन। जिन्दगीमा हरेक सङ्घर्ष गर्नबाट जिन्दगी पछि हट्नु हुँदैन। यो कुरा आजको यस भिडियोमा म राख्दै यो कुरा यहाँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।